कालमा लेख्दा पवित्र हुन्छ। भगवानको एक नाम नै अत्यन्त पवित्र छ। यो च्यानललाई, गार्गी चौलागाईं युट्युब च्यानललाई सब्स्क्राइब, सेयर, लाइक, कमेन्टमा पुरुषोत्तम भगवानको जय भनेर लेखिदिनुहोस् है। अति पवित्र। आज 18 र 19 अध्याय। ओम श्री परमात्मने नमः। एकछिन पारायण गर्छु, हजुरहरू सबैजना शान्त भएर आनन्दसँग श्रवण गर्नुहोला है। अथ अष्टादशोऽध्यायः। नारद उवाच। दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्स तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमात्मना सविस्मयं समापृच्छत वाल्मीकिं मुनिसत्तमम्। दृढधन्वोवाच। ब्रह्मास्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकालजलदोऽभ्यागाद् गर्जयंस दिशो दशः। बभौ वायुखरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत् स्वेनेन पूरयन् दिशः। यावन्मासं बभर्षैव महीं पूर्णजला भवत् नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः। न पपौ बुभुजे नैव पुत्रं पुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तदा। श्रीकृष्णवल्लभो मास सोऽभवत् पुरुषोत्तम अजानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनम्। तेनात्यन्तप्रसन्नः सन् प्रादुरासीद्धरिः स्वयं नवीनजलदशश्यामो वनमालाविभूषितः। प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः ततो ददर्श विप्रोऽसौ श्रीकृष्णं पुरुषोत्तमम्। सहसाङ्कगतं पुत्रदेहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा। बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरेः पुरा श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत्। भगवानपि तुष्टः सन् पुरुषोत्तमसेवनात् अवोचन् मधुरां वाणीं बृहत्पीयूषवर्षिणीम्। श्रीहरिरुवाच। भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्येऽहं यत्तयैव भावि तपोधन द्वादशाब्दसहस्रायुः पुत्रस्ते भविता द्विज। अतः परं न सन्देहस्तव पुत्रोद्भवं सुखं मयायं ये सुतो दत्तः प्रसन्नेन द्विजोत्तमः। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानवा सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तमः। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। पुरा मुनीश्वरः कश्चित् धनुर्नाम महामना पश्यन् पुत्रादिर्निर्दग्धान् लोकान् दीनमना बुधे। अमरं पुत्रमन्विच्छस्तपस्तेपे सुदारुणं सहस्राब्दे गते काले देवास्तमब्रुवन् भूमिनीं। वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच। इति देववचः श्रुत्वा सुतृप्तो मृतसन्निभं बभ्रे तपोधनपुत्रममरं बुद्धिशालिनं। तमूचुर्निर्झराः सर्वे नैवं भूतोऽस्ति भूतले पुनराह मुनिर्देवा निमित्तायुर्भवत्वितिः। सुराः प्रोचुर्निमित्तं किं वद सोऽप्यवदन्मुनिः असौ महान् गिरिर्यावत् तावदायुर्विधीयताम्। एवमास्त्विति सम्पाद्य सेन्द्रा देवा दिवं ययुः धनुशर्मा सुतं लेभे कालेनाल्पेन तादृशं। सपुत्रो ववृधे तस्य ताराप्रतिरिवाम्बरे प्राप्तेस्तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः। हे वत्स मुनयः सर्वे नावज्ञेयाः कदाचन शिक्षितोऽपि तथा पुत्रः स्वोद्वेगान् करोण्मुनीन्। निमित्तायुर्बलोन्मत्तो ब्रह्मणा नवमन्यते कदाचिन्महिषो नाम मुनिः परमकोपनः। पूजयामास विधिना शालग्रामशिलाशुभं तदानीं स समागत्य तमादाय त्वरान्वितः। चिक्षेप निजचाञ्चल्यात् कूपे पूर्णजले हसन् ततः क्रोधसमाविष्टा माला रुद्रैवापरः।
ससाप धनुष पुत्रमद्यैव म्रियतामयं न मृतं पुत्रमालक्ष्य दध्यौ मनसि कारणं। निमित्तायुरयं देवैः कृतोऽस्ति धनुषा सुत इति चिन्ता परेणासु निःश्वास प्रकटीकृता। महिषा कोटिशो जातस्तैर्गिरिः सकलीकृत तदानीं मृतिमापन्नो मुनिपुत्रोऽतिदुर्मदः। धनुशर्मातिदुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृह्यपुत्रकलेवरम्। प्रविवेश चितावह्नौ पुत्रदुःखातिपीडिता एवं हठात्पुत्राय न सुखं यान्ति कुत्रचित्। वैनतेन यो दत्तस्तनयोऽयं तपोधन तेन तं पुत्रवान् लोके प्रियणीयो भविष्यसि। पुरुषोत्तम माहात्म्यात् प्रसन्नेन मया नघ सुचिरं थापितोऽयं हि तनय सुखदोस्तु ते। गार्हस्थ्यमतुलं सुक्ता सह पुत्रेण सर्वदा ततस्तं ब्रह्मणो लोकं गत्वा तत्र महत्सुखं। दिव्याब्दवर्षसाहस्रं भुक्ता गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम। दृढधन्वेति विख्यात समृद्धबलवाहन संवत्सराणमयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। अव्याहत बलैश्वर्यमाखण्डलपदाधिकं गौतमीयं तवाङ्गार्धहारिणी महिषी तदा। पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुता भाव्या राजनीतिविशारदा। कन्यैका च महाभागा सुशीला सुवरानना भुक्ता भोगान् महाभागा सुरासुरसुदुर्लभान्। कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहिता अतिदुस्तर संसार विषयाकृष्टमानसः। यदा विस्मरसे विष्णुं संसारार्णवतारकम् अयं तनयो विप्रः सुको भूत्वा तदा वने। वटवृक्षं समाश्रित्य त्वमेव बोधयिष्यति वैराग्योत्पादकं पद्यं पठन्नेव मुहुर्मुहुः। श्रुत्वा वाक्यं शुकप्रोक्तं दुर्वनगृहमेष्यसि अथ चिन्तार्णवे मग्नं त्यक्ता विषयजं सुखं। वाल्मीकिस्त्वां समागत्य बोधयिष्यति भूसुर तद्वाक्यैच्छिन्न सन्देहस्त्यक्ता लिङ्गं हरे पदं। गमिष्यसि सपत्नीका पुनरावृत्तिवर्जितं वदत्येकं महाविष्णौ समुत्तस्थौ द्विजात्मजः। दम्पती तौ सुतं दृष्ट्वा महानन्दौ बभूवतु सुरा सर्वेऽपि सन्तुष्टा बभ्रिषु कुसुमाकरान्। ननाम शुकदेवोऽपि श्रीहरिं पितरौ च तौ गरुडोऽप्यतिसंहृष्टस्तं दृष्ट्वा स्वसुतं द्विजं। ब्राह्मणश्चकितो भूत्वा ननाम श्रीहरिं तदा बद्धाञ्जलिपुटो विप्र प्रोवाच जगदीश्वरं। चराचरसृष्टिहेतुं पालनस्य च कारकं हृदिस्थं संशयं छेत्तुं हर्षगद्गदया गिरा। चत्वार्याब्दसहस्रमेव मनिषं तप्तो तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। एवत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वदः। थाने च हेतुं वदः। हरि ओम तत्सत् इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे सुदेव पुत्र जीवनं नाम अष्टादशो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। जय पुरुषोत्तम भगवानको जय। अब केही क्षण पुरुषोत्तम भगवानको महात्म्य 18औं अध्याय कथा श्रवण गरौँ है, पाठ श्रवण गर्नु हो हजुरहरू सबैले। मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, म भिडियो पनि अपलोड गर्छु। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् त। यस्तो चिन्ह छ हजुर, त्यो चिन्हमा छस्स छोइदिनुहोस् त, लाइक हुन्छ। सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, थाहा नपाउनु भएको वृद्ध बाबाआमाहरू पनि हुनुहुन्छ, हातमा मोबाइल हुन्छ, सब्सक्राइब कसरी गर्ने थाहा हुँदैन है। त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टा जस्तो छ, त्यहाँ छस्स छोइदिनु होला, सब्सक्राइब हुन्छ। अनि सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् न। प्रातःकालीन पुरुषोत्तम महात्म्य दिव्य पवित्र कथा है, सबै माझ पुऱ्याइदिनुहोस्। अनि एउटा कमेन्ट छोडिदिनुहोस्, मिठो कमेन्ट, जय पुरुषोत्तम भगवानको जय होस् भनेर नमन हालेर चट्ट कमेन्ट छोडिदिनु होला। एउटा भगवानको नामै काफी छ कलिकालमा। सबैले ल है यति गरिदिनुहोस् है, सबैजना जोडिँदै जानुहोस्। अब म कथामा प्रवेश गर्छु। यो 18औं अध्याय है, सुदेवको पुत्र मरेको कथा छ। हिजोको कथा कतिको याद छ हजुरहरूलाई है। बालक मर्यो अनि नारदजीले प्रश्न गर्नुभयो, हे तपोनिधे, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के के भन्नुभयो, अब त्यो कुरा बताउनुहोस्। तब नारायणले भन्नुभयो, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकिलाई नम्रतापूर्वक सोधे। दृढधन्वाले भने, हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर म तृप्त भएको छैन। कथामृत पान गरेर कहिले पनि तृप्त भइँदैन हजुर, अनि अर्थात् अगाएको छैन। तसर्थ फेरि पनि मलाई त्यसपछिका वृत्तान्तहरू के के भए ती सबै लीला मलाई बताउनुहोस् न भनेर प्रश्न गर्नुभयो। तब वाल्मीकिले बताउनुभयो, हे जगतपति, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेका बेला समयमा चारैतिर कालो निलो मेघले ढाक्यो। अति शोक, धेरै चिन्ता भन्यो भने आँखाले पनि काम गर्दैन हजुर, जताततै कालो ढप्प ढाक्छ, के देख्दैन आँखाले, हेर्नुहोस् है। त्यस्तो भयो अरे। मानव पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु बह्यो, भयङ्कर आँधी आयो, मिलिक मिलिक चम्कने ठुला बिजुलीका आवाजले दिशाहरू ढाक्दै गए। एक महिनाभरि नै पानी लगातार परिरह्यो, पृथ्वी जलमय भयो। किन्तु पुत्रको शोकरूपी आगाका तापले सन्तापिएको उनले त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चड्काई र पानीको दर्काई, झरीको रुझाई, बतासको बहाई, आँधीको झोक्काई, जाडोको कम्पाई, ल हेर्नुहोस् है, भोक प्यासको सताई, निद्राको लगवाई, दिनरातको बिताई, केही पनि थाहा पाएनन्। हेर्नुहोस् है, केवल पुत्र पुत्र भन्दै नखाए नपिए नै यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो भयो। हेर्नुहोस् है, भगवान् श्रीकृष्णको पर्यो। यस्ता प्रकारले पत्तै नपाइकन ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रत भएको थियो। हेर्नुहोस् है, थाहै नभइकन उनले पुरुषोत्तम महिनामा सेवा पनि गरे, व्रत पनि गरे। यस्ता प्रकारले अन्जानमै भएको पनि त्यो पुरुषोत्तम महिनाको सेवाले अत्यन्तै प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरेका हरि भगवान स्वयं एकाएक प्रकट हुनुभयो। अन्जानमा पुरुषोत्तम महिनाको उनले त छोरोको पिरले व्रत गरेका होइन, नखाएका, उपवास बसेका, यस्तो थियो उनको। तर अन्जानमा शिव पूजा, भगवानको पूजा हुन पुग्यो हेर्नुहोस् है। अनि भगवान प्रकट हुनुभयो। यसरी जगतका नाथ हरि भगवान प्रकट भएपछि बाक्लो जुन बादल थियो त्यो बादल बिलायो। त्यसपछि ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोरो, मृतक छोरो शरीरलाई हतपत भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षसाथ हरि भगवानलाई दण्डवत गरे। हेर्नुहोस् त, छोरोभन्दा नि प्यारो त भगवानै रहेछ नि त, होइन र? मरेको छोरोलाई भुइँमा राखेर भगवानलाई प्रणाम गरे, दण्डवत गरे, दुवै हात जोडेर श्रीहरि भगवानका अगाडि खडा भएर श्रीकृष्ण भगवानले मेरो रक्षक हुनुहोस् भन्ने चिताए। भगवान पनि पुरुषोत्तम मासको सेवनले प्रसन्न हुनुहुन्थ्यो। त्यसै अमृत वर्षाउने मिठो बोली बोल्नुभयो भगवान्ले। हेर्नुहोस् है, अमृत वर्षा, भगवानको वाणी किन अमृत हुँदैन थियो र? श्रीहरि भगवान्ले भन्नुभयो, भो श्रीदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्यको वर्णन यतिखेर तिनै भुवनमा कसले गर्न सक्छ र कुन चाहिँ समर्थ होला? हे बाबु, हे तपोधन, हे तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्छु, तिम्रो पछाडि जो हुनेवाला छ त्यो भन्छु, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। 12,000 वर्ष आयु भएको हुनेछ। 12,000 वर्षको आयु दिनुभयो। हेर्नुहोस् त, भगवान्ले कृपा गर्नु परेपछि कसलाई थाहा हुन्छ र हजुर?
भगवानको कृपा वर्षेपछि कसैलाई थाहा हुँदैन कसरी भगवानले कृपा गर्नुहुन्छ भने। 12,000 वर्षको आयु कसैको होला त कुनै छोराको? हेर्नुहोस्। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, सुखै सुख हुनेछ, यसमा कुनै सन्देह छैन तिमीलाई। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। हे द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्यहरू पनि लालायित हुनेछन्, लोभित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास बताउँछु। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेको देखेर खिन्न भए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस्तै प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रो कठोर तपस्याले हामी सबै प्रसन्न छौँ, तिम्रो कठोर तपले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो इच्छा छ तिमी माग, हैन? अब तिम्रो तपस्याले हामी प्रसन्न छौँ, जो इच्छा छ त्यो माग। नारायणले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिले नमर्ने अमर छोरा पाऊँ भने, कहिले नमर्ने अमर छोरा पाऊँ भने। तब सबै देवताहरूले पृथ्वी तलमा यस्तो हुँदै भएको छैन भने ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा अवधि बाँधिएको छोरो होस् भने। अनि देवताहरूले कस्तो मर्यादा भन भने। तब ती मुनिले ठुलो पहाड जबसम्म तबसम्म आयु गरिदिनुहोस् भने। लौ यस्तै नै होस् भनेर ती इन्द्रसहित देवताहरू स्वर्ग गए। धनुष शर्माले केही दिनपछि नै शर्मालाई त्यस्तो छोरो प्राप्त भयो। तब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झैँ दिन दिन बढ्दै गयो। हेर्नुहोस् है, 16 वर्ष पुगेपछि ती मुनीश्वरले धनुष छोरालाई भने, हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाएको पनि त्यस छोराले मुनिलाई अनादर गर्यो, हैन? पिताले सिकाउँदा पनि अनादर गर्यो, दिक्क लगायो। अवधि बाँधेको आवधिक आयुको घमण्डले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महेश नाम भएका मुनिले शुभ फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए है। ती मुनिले त्यसबेला पूजा गरिरहेकै बेलामा त्यो केटो त्यहाँ आएर शालिग्राम शिलालाई हत्तपत्त उठाएर आफ्नो चञ्चलताले हाँस्दै प्रशस्त पानी भएको इनारमा फालिदियो। हेर्नुहोस् है, शिलालाई चाहिँ इनारमा फालिदियो, उसले अपमान गर्यो शालिग्राम भगवानको। हेर्नुहोस् है, तब क्रोधले चुर भएका मानव अर्को काल रुद्र जस भएका महेश मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नाको कारण के हो भनी मनमा ध्यान गरे। धनुषको यो छोरोलाई देवताहरूले आवधिक आयुवाला गराइरहेका रहेछ। हेर्नुहोस् है, यसकारण तत्काल चिन्तामा परेका महेश मुनिले लामो सास फेरे। त्यस सासबाट करोडौँ राँगाहरू पैदा भए। राँगाहरूले पहाडहरू तुरुन्तै टुक्रा टुक्रा पारिदिए। त्यतिखेर नै धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्दो भयो। धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। त्यसै प्रकार हेर्नुहोस् है, अनि विलाप गरेर मरेको छोरोलाई शरीरमा लिएर अब धनुषको छोरो आयो है, यहाँ चाहिँ यस्तो कथा आयो। छोराको पिरले असाध्यै छटपटाएका भएर चितामा आगामा हाम फाले होइन। त्यसकारण त्यस्ता प्रकारले जो जो जन हठले पुत्र प्राप्त गर्दछन् कहिले पनि कहीँ सुख पाउँदैन। हठपूर्वक पुत्र प्राप्त गर्नेको चाहिँ त्यति राम्रो हुने रहेनछ है, यति याद गर्नुहोस्। तथापि हे तपोधन, तप नै धन भएका हे सुदेव, गरुडले यो छोरो तिमीलाई दिएका छन्, त्यसले तिम्रो यो संसार प्रसन्न पुत्रवाला हुनेछौ। अब हे अनघ निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरालाई अब धेरै वर्ष बाँचिरहने चिरस्थायी छोरो दिएँ है, कहिले पनि नाश नहुने छोरो दिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोग गरेर तिमी ब्रह्माको लोकमा गएर ठुलो सुख प्राप्त गर्नेछौ। दिव्य 1000 वर्षसम्म सुख भोगेर पृथ्वी तलमा तिमी जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तिमी चक्रवर्ती राजा पनि हुनेछौ। दृढ धन्वा धन्य विख्यात बडै चढेका सेनाको सवारी भएर 10,000 वर्षसम्म पृथ्वीको राजा सुख भोग गर्नेछौ। दृढ धन्वा जसरी इन्द्रपदको भन्दा पनि बढे चढेको अनि रोकटोक नभएको सेना ऐश्वर्ययुक्त भएको राज्य पनि तिम्रो प्राप्त हुनेछ। त्यतिखेर यी गौतमी अर्धाङ्गिनी पटरानी हुनेछिन्, नित्य पति सेवामा लागिरहनेछिन्, यी गुण सुन्दरी नामले पुकारिनेछिन्। हेर्नुहोस्, भगवान्ले पहिले सबै वरदान दिनुभयो ती सुदेवलाई है। ल हेर्नुहोस्, भगवान्को कृपा भयो भने कसरी हुन्छ हेर्नुहोस् त। सुशीला नाम गरेको ती भाग्यमानी छोरी पनि हुनेछिन्।
हे भाग्यमानी सुदेव, सुर देवता असुर दानवहरूले पाउन नसकिने सांसारिक सुखभोगहरूलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुखभोग भोगेँ, अब भोग्ने केही बाँकी छैन, अब भोग्ने कुरा मेरो केही बाँकी छैन भन्ने यस्तो आज्ञाले मोहित भएर त्यो पार पाइ नसक्नु सांसारिक विषयको वासनाले मन तानेका तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी तार्ने विष्णु भगवानलाई बुसुक्क बिर्सनेछौ, तब हे विप्र सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रूपमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरा सुनेर खिन्न हुँदै घर आउनेछौ र यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भाटामा भुसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध गराउनुहुनेछ। सबै भगवान्ले बताउनु हो, गराउनुहुनेछ। ती वाल्मीकिका कुरा सुनेर सन्देहरहित ढुक्क भएका तिमी आफ्नो सशरीर त्यागेर हरि भगवानको चरणारविन्दमा पत्नीसहित जानेछौ, जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनिएको छ। यस्तो प्रकारको विष्णु भगवान्ले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र त एकाएक त्यो मरेको लास त जुरुक्क उठ्यो। हजुर, कृपा कस्तो हुन्छ हेर्नुहोस् त भगवान्। त्यो सुदेवको पुत्र मरेको लास काखमा लिएर रोएका थिए, भगवान् आएर यसरी कृपा गर्नुभयो। हेर्नुहोस्, जुरुक्क उठ्यो। दम्पति तौ सुतम, त्यसपछि ती दुवै दम्पति छोरालाई उठेको देखेर असाध्यै नै खुसी भए। सारा देवताहरू पनि सन्तुष्ट भएका भएर रासका रास फुल वर्षाए। हेर्नुहोस्, थुप्रो भयो फुलको त, त्यति खुसी भए देवताहरू। अनि शुकदेवले पनि श्रीहरिलाई आफ्ना बाबुआमाको चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए है, छोरोसहित देखेर। त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवान्लाई ढोगे। अनि आफ्ना दुवै हात जोडेर ती विप्र सुदेवले चर अचरको सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनको लागि हर्षले गदगद भएका बाणीले रमाउँदै बिन्ती गरे। हेर्नुहोस् है, यसरी हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठोर गरी कठिन गरी नसक्नु तपस्या गरेँ पहिला। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसँग हेरेँ, तिमीलाई छोरो छँदै छैन भने जुन कर्कश बाणी मलाई वचन दिनुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर यतिखेर मेरो मरेको छोरोसम्म बचाउनको कारण के हो त्यो बताइदिनुहोस् न भनेर सुदेव ब्राह्मण भगवान्सँग यसरी प्रार्थना गर्नुभएको छ। हेर्नुहोस्, कति दिव्य कति पवित्र कथा छ यो। पुरुषोत्तम महात्म्यको 18औं अध्याय यहीँ समाप्ति भयो। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट मैले भिडियो राख्नेछु, सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है। सब्सक्राइब गर्न भुल्दै नभुल्नुहोला, मेरा प्रत्येक भिडियोहरू दिव्य सुन्न सक्नुहुन्छ। एक सेयर गरिदिनुहोस्, पुरुषोत्तम भगवानको जय भनेर कमेन्ट पनि लेखिदिनुहोस् है। यो 18 अध्याय सकियो, अब म 19 अध्याय।